ऋण काटेर पछिल्ला दिनका गीतहरू गरिरहेको छु, आमाको सुन बेचेर मैले गीत गरिरहेको छु। यो मेरो व्यक्तिगत स्वार्थको लागि मात्रै हो र? एउटा म्युजिक भिडियो गर्दा, एउटा गीत गर्दा 17 जनाको परिवार पालिन्छ। एउटै आइडीबाट आजभन्दा 1.5 महिनादेखि एउटै आइडीले मलाई गाली मात्रै गरेको छ। बाहुनै नराख्ने हो भने विवाह सम्पन्न हुन्छ र नेपाली हिन्दू संस्कारमा? राम्रो गरेको कुरालाई त राम्रो भनिदिन सक्नु पर्यो नि। हामीले सबै कुरा नराम्रो गरेका छौँ र हामी एउटा कलाकार हो, सबैले गाली मात्र गरिदिँदा के कमल बेसी जे पाए त्यही बोलेर भनौँ न केही पनि नभएर तपाईँले रुचाइदिनु भएको। एउटै आइडीबाट आजभन्दा 1.5 महिनादेखि एउटै आइडीले मलाई गाली मात्रै गरेको छ। अनि उहाँलाई मैले आज बिहान मेसेन्जरमा नमस्कार सर, सन्चै हुनुहुन्छ भनेर लेखेर पठाएँ। किनभने नेपाली समाज कुनै कुनै बेला लाग्छ राम्रो गरेको कुरालाई त राम्रो भनिदिन सक्नु पर्यो नि। हामीले सबै कुरा नराम्रो गरेका छौँ र नेपाली गीत सङ्गीतमा मैले पनि आज यत्रो वर्ष दुःख गर्दा, अन्जुले एक वर्षदेखि दुःख गर्दा, अन्जुले पनि त दिन रात नभनेर गीत सङ्गीतमा गरेको छ नि त। 80वटा गीतहरू गाउँदा कति कलाकारले भ्युज पाउनु भएको छ, कतिले राम्रै पैसा कमाउनु भएको छ। त्यो कारणले गर्दा राम्रोलाई राम्रो पनि भनिदिन सक्नुपर्छ। हेर्नु है, हामी एउटा कलाकार हो, सबैले गाली मात्र गरिदिँदा के कमल बेसी जे पाए त्यही बोलेर भनौँ न केही पनि नभएर तपाईँले रुचाइदिनु भएको हो र? त्यो त होइन नि त। मैले पनि आज गीत सङ्गीतमा आउनुको लागि करोड खर्च गरेको छु, बर्दियाको जग्गा बेचेको छु। यो भन्दै गर्दा कसैलाई अन्यथा नलागोस्। नेपाली समाजले राम्रोलाई राम्रो भनिदिन चाहिँ साँच्चै सक्नुपर्छ। हेर्नु, मैले गलत गरेको ठाउँमा मलाई खबरदारी गर्नुहोस्, मैले केही कुनै कुरामा केही नराम्रो गरेको छु भने सुझावहरू दिनुहोस्। तर हुन्छ नि एउटा वर्ग नै लागेर गाली मात्र गर्ने क्या। हामीले अहिले पञ्चेबाजा गीत निकालेका छौँ। त्यो पञ्चेबाजा गीत भनेको एउटा सामाजिक कथामा आधारित एउटा भनौँ न फुल प्याकेज हो। समाज, हाम्रो नेपाली समाजमा त्यसै गरी विवाह गरिन्छ। अब त्यो सुटिङमा धेरैले भन्नुभएको छ कि रियल नै विवाह गरेछौ भनेर। अब त्यहाँ बाहुनै नराख्ने हो भने विवाह सम्पन्न हुन्छ र नेपाली हिन्दू संस्कारमा? बाहुनै नराखेर नेपाली समाजमा विवाह सम्पन्न हुन्छ र? अन्जु नै नभए भए म सिङ्गल बेहुलाले विवाह सम्पन्न गर्छ र? रियल त देखाउनै पर्यो नि। त्यो कारणले गर्दा हामीले रियल जस्तै देखाएर त तपाईँहरूले ए आज के अरे पूर्णबहादुरको सारङ्गी भनेको हाम्रो बाउको कथा, हाम्रो आमाको कथा, मेरो कथा भनेर नेपाली चलचित्रलाई माया गरिएन। त्यो पनि त समाजको एउटा कथा थियो नि। त्यो कारणले गर्दा हामीले पनि बिहेमा रियालिटी कुरा देखाउन खोजेका छौँ त्यो हाम्रो पञ्चेबाजा गीतमा।
जस्तो अघि एउटा प्रसङ्ग तपाईँले निकाल्नुभयो नि, यो पछिल्लो समय अन्जुलाई कामको आश्वासन आउने तर त्यो खालको काम नपाइरहेको र तपाईँले चाहिँ कम्तीमा अन्जुलाई त्यो साथ दिएको भनेर भन्नुभयो नि, के हो अन्जु बहिनी, यो पछिल्लो समय कामको अलिकति खडेरी हो, आश्वासन दिने तर काम नदिने त्यस्तो खालको सिचुएसन छ अहिले?
हजुर, त म के भन्छु भने होइन, जस्तो मैले त अन्जुलाई जुनसुकै गायकले गीत दिनुहुन्छ भने जाऊ अन्जु, जुनसुकै भनौँ न कसैले भिडियो खेल्न बोलाउनुहुन्छ भने पनि गीत सुनेर मजाले जाऊ अभिनय गरिदेऊ। हामी कलाकार हो, हामीले हाम्रो कला बेच्ने हो है। अनि मैले त सकेसम्म एउटा आत्मादेखि भनेको है, मैले अन्जुलाई राम्रो कोही सङ्गीतकारले गीत दिनुहुन्छ भने पनि उहाँसँग मैले कुरा गरेको हुन्छु कि मैले बरु गाउन नपाम्ला। किनभने म त आज 12-14 वर्षदेखि गीत सङ्गीतमा छु, गरिरहेको छु। तर महत्त्वपूर्ण गीत र राम्रो गीत भनेको अन्जुलाई चाहिएको छ कि यति बेला। मैले मात्र दिएर पुग्छ र गीत? एउटा मात्र कलाकारले दिएर अर्को कलाकारले दिएर पुग्दैन नि। राम्रो सङ्गीतकारले गीत दिन जरुरी छ नि त यति बेला अन्जुलाई। त्यही भएर अन्जुलाई मैले जसले गीत गाउन दिनुहुन्छ जाऊ अन्जु। इन्द्रेणीमा हामी इन्द्रेणीमा दोहोरी गाउँछौँ प्रायः छ, इन्द्रेणीमै अन्जुले बसेर पढिरहनु भएको छ, इन्द्रेणीबाटै भनौँ न सबै कुरा छ। हामी बाहिर पनि लाइभ दोहोरी जाँदा लाइभ दोहोरी गाउन जान्छौँ, त्यहाँ पनि हामीलाई 2-4 पैसा आउँछ, मलाई पनि आउँछ, अन्जुलाई पनि आउँछ। त्यो भनेको हाम्रो रोजीरोटी होइन र। त्यो अन्जुलाई यति बेला मेरो सपोर्ट चाहिएको छ।